हेलो नमस्ते सबैजनालाई, गुड आफ्टरनुन। हजुरहरूकोतिर पनि झरी त्यस्तै होला, हाम्रोतिर पनि झरी एकदमै डरलाग्दो ठुलो झरी छ। आज चाहिँ मलाई झरीमा चाहिँ डुल्नु मन लागेर, कन्टेन्ट बनाउनु मन लागेर चाहिँ म निक्लेको। यस्तो छ हाम्रोतिरको बाटो चाहिँ। एकदमै नबिसाई परेको परेकै छ झरी। सो हजुरहरूकोतिर पनि जनजीवन अस्तव्यस्त होला। हाम्रोतिर चाहिँ धन्न पहिरो जाने डर छैन र मात्रै बाटो चाहिँ तर एकदमै धराशायी छ हाम्रो। सो हजुरहरू पनि ख्याल गरेर जोगिएर ट्राभलिङ गर्नुहोला। घरतिर बस्दा पनि तलमाथि ढिस्कानाहरू यताउता के छ यसो बी केयरफुल। लु हेरिहाल्नु यहीँ क्रुसमै मुसुलधारे झरी छ, भित्ताभरि नालीभरि सडकैभरि पानी। तर अचम्म लाग्दो गाउँमा चाहिँ के हुन्छ भने पानी पर्दा पानीकै दुःख हुन्छ, खानेपानी बिग्रिन्छ अनि पानी हुँदैन पाइपतिर, एकदमै जुगाड गरेर चलाउनु पर्ने अवस्था हुन्छ। बगरै छ सडक त। दुईपट्टि पानी छ हेर अन्त तिनपट्टिले हेर लु कहाँ जान्छ होला यो पानी। पानी बगै त खतरा। यहाँ त्यसो त खास ठुलो त खै यो सडक त उहिले पास भएको भन्थ्यो, खै कहिले बनाइदिनु बनाइदिनु। हाम्रो सडकमा नरिवल चाहिँ उहिले फुटाएको यहाँ सभासदले, सुनादाको सभासदले नरिवल उम्रिने बेला भइसक्यो। तर खै यो ज्यादा सडक चिल्लो भएर चाहिँ पानी पनि बगेको होला हौ यतैबाट। अहिले हाम्रो मात्रै होइन, प्रत्येक गाउँघरको अवस्था नै गम्भीर छ। गाउँघर त के सहरको पनि एकदमै गम्भीर छ अवस्था। झरी बल्ल अलिकति थामिएर चाहिँ अलि मजाको देख्ने भएको छ अहिले चाहिँ, अलिकति थामियो भनौँ न। तपाईँहरूतिर पनि थामियो होला सायद होइन। मिरिक चाहिँ माथिको हो, यो मुनिको मर्म, यताको बालासनहरू देख्छ यहाँबाट चाहिँ। पानीले त वाक्कै बनायो त खासमा त। अघिको नाली, अघिको पानी बग्ने खोला यही हो, खोला पऱ्यो बाटो बाटो।
यो रोड चाहिँ पिच भइदिएको भए चाहिँ ढुक्कै हुन्थ्यो, राम्रो हुन्थ्यो। अब यति बेला पानीको मौसममा चाहिँ गाडी चाहिँ एकदमै साह्रो साह्रो भन्दा पनि साह्रो छ। कि चाहिँ यहाँ तलबाट जानु पऱ्यो कि चाहिँ आँटैले कुदाउनु पऱ्यो यो उकालो। अलि सुक्खा सुक्खीमा चाहिँ कुद्छ भनौँ न। यो रोडमा त पिच भयो भने त बलियो हुन्थ्यो, बनाइदिन्छु त भन्थ्यो। आज चाहिँ म आफ्नै गीत र भर्जनमा राख्न गइरहेको छु होइन। अनि हजुरहरूलाई सायद कतिजना नयाँ सब्सक्राइबरहरूलाई थाहा छैन होला, अनि उहाँहरूलाई एउटा जानकारी, मेरो गीत छ जुनेली रातमा भन्ने, त्यो रेकर्डेड भर्जनमा एकदम भिडियो पनि छ है। त्यो भिडियो हामी मिलेर बनाएको हो, रिन्छेन भाइ, म, अनुप, सफल, उपासना, रिवास होइन, सबै मिलेर बनाएको हो। अनि गीत कम्पोजिसन, लिरिक्स, सिङ्गिङ मेरो हो। अनि त्यसमा हिरो र हिरोइन चाहिँ हाम्रो सफल र उपासना छ, अनि खेल्ने दुईजना भइहाल्यो होइन। सो हजुरहरूले गएर युट्युबमा जुनेली रातमा भनेर सर्च गर्नुभयो भने पाउनुहुनेछ, अनि भिडियोको मजा उठाउन सक्नुहुनेछ यो झरीमा है। गीत चाहिँ म रमा चाहिँ यस्तो छ गीत चाहिँ। जुनेली रातैमा तिमी र म माया, जुनेली रातैमा तिमी र म माया, ताराको संसार डुलेर विपनालाई एकछिन भुलेर, ताराको संसार डुलेर विपनालाई एकछिन भुलेर, जाउँ टाढा कतै, जाउँ टाढा कतै। मिलेर कोरौला मायाको संसार ऊ त्यो बादलमाथि, मिलेर कोरौला मायाको संसार ऊ त्यो बादलमाथि। सुख र दुःख त जीवनको गहना, हाँसेर बितौला साथी, हाँसेर बितौला साथी। जुनेली रातैमा तिमी र म माया।
अरू चाँदी र सुनको मान्छे, हामी आफ्नै धुनको मान्छे। आ जेसुकै होस् हौ, देखाइ जाला। हामी यहीँ बसेर गरी खानुपर्छ। म हरेक सुख दुःखमा साथ छु त।
जुनेली रातैमा तिमी र म माया। यो अन्तिम एउटा गीत छ, पुरानो गीत। सो यो गीत राख्दै म यहाँबाट ओझेल हुन चाहन्छु। यो गीत चाहिँ मलाई एकदमै मनपर्छ, बच्चु कैलाश ज्यूको गीत हो है। कतिले सुन्नु पनि भएको छैन होला, कतिले अब सुनेको छ होला होइन। कहीँ गएर भन्ने क्या, अब म आफ्नै वेमा गीत गाउँछु है। कहीँ गएर अल्मलिएर भुलेर बसौँला, कहिले काहीँ सम्झना आए रोएरै टारौँला, रोएरै टारौँला।
साथी एक फेर हाँसिदेऊ, छुटिसकेको मायालाई साथी एक फेर गाँसिदेऊ, टाढा टाढा जानु छ साथी। यो फुलबारी उजाडिएर केही छिन बसेथ्यौ, बहानै सही आँखामा आँसु लिएर रोएथ्यौ, लिएर रोएथ्यौ। टाढा टाढा जानु छ साथी फेर हाँसिदेऊ, छुटिसकेको मायालाई साथी, छुटिसकेको मायालाई साथी एक फेर गाँसिदेऊ। कति मिठास गीत। बहानै सही आँखामा आँसु लिएर रोएथ्यौ। माम हुन्छ त त्यसो भए आजको यो पानी झरीको भिडियो अनि पानी झरीको साथमा मिठो गीत है सँगसँगै म आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु। अनि हजुरहरूलाई पनि त्यही हो, यात्राहरू एकदमै जसको एकदमै त्यो अनअभोइडेबल खालको त्यो जानै पर्ने यात्रा छ भने मात्रै जानुहोस्, नत्र चाहिँ यसो अभोइड गरेकै राम्रो। यस्तो दिनहरू छ। अनि कमान बस्तीमा त झन् त्यस्तै हो, अब खोला नाला बढेको छ। एटलिस्ट हाम्रो गाउँ चाहिँ सेफ खालको जोनमा छ। अनि अन्य गाउँहरू के कस्ता छन् होइन, सो हजुरहरू पनि बी सेफ अनि केयरफुल बस्नुहोस्। सो म यति भन्दै आजको यो पानी झरीको भिडियो यहीँ समाप्त गर्छु नि। So bye bye.